हो कि तामाङहरूको मौलिक जात्रा भन्ने विषयमा चाहिँ धेरै आवाजहरू उठिरहेको रहेछ। अनि त्यही विषयमा लिएर तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले के जात्राको रूपमा लिइरहनु भएको छ अहिलेसम्म?
म चाहिँ आजभन्दा 10 वर्ष अथवा 20 वर्ष अगाडि हामीले चाहिँ यसलाई बौद्ध चाहिँ खस्योर जात्रा भन्थ्यो होइन, स्वयम्भू सिङ्गुन जात्रा भन्नुहुन्थ्यो। र अहिले बिचमा 1-2 वर्षपछि चाहिँ यस्तो खालको कुराहरू आयो कि अब तेमाल जात्रा तेमाल जात्रा भन्नु थाल्यो सबैजनाले। अब त्यो तपाईँले भने जस्तै युट्युबतिर यो अहिले सामाजिक सञ्जालतिर चाहिँ सबैले चाहिँ तेमाल जात्रै भन्नु थाल्यो।
हजुर
अब यो तेमाल जात्रा भन्ने चाहिँ कसरी नामाकरण भएछ भने अहिले फेरि नयाँ नयाँ मान्छे पनि आयो होइन, तेमाल जात्रा भन्नु थाल्यो।
हजुर, ठिक छ, ठिक छ।
अन्त कुरो के रहेछ भन्दाखेरि बौद्धतिरको मान्छे तामाङहरू हुन्छ नि, जस्ता त्यति इन्टेलेक्चुअल तामाङहरू चाहिँ होइन तिनीहरू, उनीहरूले चाहिँ अलिकति उसको आफ्नो सोसाइटीले बोल्दाखेरि तेमाल र तामाङ गदे खाचिम कि तेमालले तामाङ गदे भनेर भन्दाखेरि यसलाई त्यही तेमाल जात्रा, यसलाई तेमाल जात्रा भनेर नामकरण गरेको हुनाले अहिलेको पछिको पिँढीहरूले चाहिँ त्यो त अब फेरि काभ्रेको के छ भने केही साथी, म त मेरो घर दोलाको हो होइन, काभ्रेको केही साथीहरूले चाहिँ अब यसलाई तेमाल जात्रा भनेर नामकरण गराइदिउँ नि त भन्ने खालको केही समय अगाडि केही बुढाहरूले भने सुनेको थिएँ मैले। अहिले हुँदा हुँदा तेमाल जात्रा नै भन्यो। बिहान म एउटा कुरा चाहिँ बिहान म मेरो घर पनि यहीँ नजिकै हो, म पूजामा जाँदाखेरि मैले बिहान क्या हाम्रो धार्मिक यो चाहिँ जात्रा चैत पुण्यको चाहिँ उपलक्ष्यमा म बिहानै उठेर हाम्रो पितृहरूलाई चाहिँ मार्मे चाहिँ बत्ती बालेर मलम गर्यो भनेर मैले त्यो भने। अब सबैले सामाजिक सञ्जालमा तेमाल जात्रा भनेपछि त हामी मात्रै किन नभन्ने, त्यो भएको हुनाले यो
ए भनेपछि यो अहिले पछिल्लो समय चाहिँ बौद्धकै स्थानीयहरूले तिमालको मान्छेहरू धेरै आउने भएर तिमाल जात्रा भनेर नै त्यही नामाकरण हुन गएको हो त?
तेमाल मिका तेमालले एकादे खाजी भन्यो। अन्त हुँदा हुँदा त्यो बौद्ध मान्छेले तेमाल जात्रा भन्यो। अहिलेको अब काभ्रेको अधिकांश मान्छेले चाहिँ तेमाल जात्रा भनेर यसलाई राखेको छ।
अनि हजुर चाहिँ केही भन्न चाहनुहुन्छ यो तामाङ मौलिक जात्रा हो कि?
मिल्छ, मैले पनि बोल्दा।
मिल्छ मिल्छ, तामाङ मौलिक जात्रा हो कि तेमाल जात्रा हो, यो एकचोटि प्रश्न पारिदिनुहोस् न है।
धन्यवाद। आदरणीय तामाङ समाजलाई मैले अनुरोध गरेँ, मलाई पनि थाहा थिएन, म धेरै वर्ष भएँ। यसपाल म अब वैशाख 17 गतेदेखि 75 वर्षमा लाग्छु। मलाई ठुलो गौरव लाग्यो तामाङहरूले यो तेमाल जात्रा भन्ने कहाँ कसरी भन्ने कुरा मैले बुझेको थिइनँ, भर्खरै बुझेँ। तेमाल जात्रा भनेको काठमाडौँमा लाग्दो रहेछ, स्वयम्भूमा अथवा बौद्धमा। अनि आज म पनि हिजो बेलुका 8 बजे बेलुका आइपुगेँ। साह्रै गौरव लाग्यो तामाङहरूले गरेको कार्यक्रम। अब हामी पछाडिको पुस्ताहरूलाई पनि यसले झल्को दियो।